गभर्नर सिफारिस समितिको बैठक दुई सातामा पनि एक पटक पनि बसेन। शीर्ष नेताबीचको तानातानले समितिको औचित्यमै प्रश्न। उपकुलपति बरालको राजीनामासँगै त्रिभुवन विश्वविद्यालय नेतृत्वविहीन, राजीनामा दिएको 10 दिन भइसक्दा पनि स्वीकृत हुन सकेन। तराई मधेस केन्द्रित दलबीच मोर्चाबन्दीले राष्ट्रिय राजनीतिलाई प्रभावित पार्ने संकेत, विगतलाई हेर्दा मोर्चाको भविष्यलाई लिएर भने आशंका। अमेरिका र भारतका विदेश मन्त्री टेलिफोन संवाद, स्वच्छ एवं सन्तुलित व्यापारको विषयमा अमेरिका र भारतबीच छलफल। र 4 देशीय T20 अन्तर्राष्ट्रिय सिरिज खेल्न नेपाली क्रिकेट टोली हङकङ प्रस्थान, ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा रहने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
नेपाल राष्ट्र बैंकको गभर्नर छनौटका विषयमा अर्थ राजनीतिक बजारमा चर्चा परिचर्चा चुलिए पनि सिफारिस समितिको बैठक दुई सातामा एक पटक पनि बसेको छैन। राष्ट्र बैंक ऐन अनुसार गभर्नरको पद रिक्त हुनुभन्दा एक महिना अघि नै नयाँ गभर्नर नियुक्त हुनुपर्छ। तर महाप्रसाद अधिकारीको कार्यकाल आइतबार सकिँदा समेत नयाँ गभर्नर नियुक्तिमा ढिलासुस्ती गरिरहेको सरकारले डेपुटी गभर्नर निलम ढुङ्गाना तिम्सिनालाई कामु गभर्नरको जिम्मा दिएको छ। मन्त्री परिषदले 16 दिन अघि 11 चैतमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा गभर्नर सिफारिस समिति गठन गरेको थियो। समितिमा पूर्व गभर्नर विजयनाथ भट्टराई र अर्थशास्त्री विश्व पौडेल सदस्य हुनुहुन्छ। सिफारिस समितिका सदस्यलाई पत्र दिन नै 6 दिन लागेको थियो। चैत 17मा पत्र बुझे पनि सोमबारसम्म सिफारिस समितिको बैठक बस्न सकेको छैन। अहिले कुन दलसँग निकट व्यक्ति गभर्नर बनाउने भन्ने विषयलाई कम प्राथमिकता दिएर उच्च व्यावसायिकता भएको र सक्षम व्यक्तिलाई जिम्मेवारी दिनुपर्ने पूर्व अर्थमन्त्री प्रकाश शरण महतले बताउनुभयो। पद रिक्त हुनुभन्दा एक महिना अगावै गभर्नर नियुक्ति गर्नुपर्ने ऐनको व्यवस्थाको उल्लङ्घन गरिएको यसपटक मात्र होइन। यस अघिका सरकारले पनि ऐनको व्यवस्थालाई बेवास्ता गरेका थिए। सरकारले गरेका नियुक्तिमा व्यापारिक समूह हाबी भएको, आर्थिक लेनदेन भएको, राम्रा भन्दा पनि आफ्ना मान्छेलाई नियुक्त गरिएको लगायतको आरोप लाग्ने गरेको छ। गभर्नर नियुक्तिमा जति ढिलाइ गरिन्छ अर्थतन्त्रमा त्यति नै नकारात्मक असर पर्ने राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालको भनाइ छ।
त्रिभुवन विश्वविद्यालयका उपकुलपति केशरजङ बरालले राजीनामा दिएको 10 दिन बितिसक्दा पनि कुलपति तथा प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकृत गर्नुभएको छैन। उपकुलपति बरालको राजीनामाले विश्वविद्यालय नेतृत्वविहीन बन्नुका साथै शैक्षिक अन्यल समेत छाएको छ। प्रधानमन्त्री ओलीसँग बरालको राजीनामा स्वीकृत गरी नयाँ उपकुलपति नियुक्तिको प्रक्रिया अघि बढाउने वा राजीनामा अस्वीकृत गरी बराललाई नै जिम्मेवारीमा निरन्तरता दिने विकल्प छ। प्रधानमन्त्रीको हस्तक्षेप र सरकारको असहयोगका कारण बराललाई राजीनामा दिन बाध्य पारिएको उनी निकटस्थ प्राध्यापक बताउँछन्। बरालले पनि काम गर्ने वातावरण नभएकाले पद त्याग गरेको जनाउँदै विस्तृत कारण राजीनामाको टुङ्गो लागेपछि खुलाउने बताउनुभयो। उहाँले नियुक्तिकै बेलादेखि जागिर खान मात्र उपकुलपति नभएकाले काम गर्न नसक्ने वातावरण भए पद छाड्ने बताउँदै आउनुभएको थियो। उपकुलपति बन्न सरकारलाई पेश गरेको योजना र सोचपत्र कार्यान्वयन गरेर छाड्ने उहाँको प्रतिबद्धता थियो। प्रधानमन्त्री ओलीका साथै सत्तारूढ एमाले र उसको भ्रातृ संगठनको हस्तक्षेप र असहयोगले उपकुलपति राजीनामा गर्न बाध्य भएको जानकार टिप्पणी गर्छन्। यद्यपि बरालले स्वास्थ्यको कारण उल्लेख गर्दै चैत 15मा कुलपति कार्यालयमा सचिवालयका कर्मचारी मार्फत राजीनामा पत्र दर्ता गराउनु भएको थियो। राजीनामा स्वीकृत अस्वीकृत गर्ने विषयमा कुनै पनि निर्णय नभएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। त्रिवी ऐनमा उपकुलपति नभए रेक्टरलाई 3 महिनाका लागि निमित्तको जिम्मेवारी दिन सकिने र सो अवधिमा सिफारिस समिति गठन गरी उपकुलपति चयन र नियुक्तिको प्रक्रिया अघि बढाउन सक्ने व्यवस्था छ। यी कुनै पनि प्रक्रिया थालनी नहुँदा विश्वविद्यालय नेतृत्वविहीन हुनका साथसाथै शैक्षिक तथा प्रशासनिक अन्यल छाएको प्राध्यापकहरू बताउँछन्। नेपाल प्राध्यापक संघका अध्यक्ष रमेश कुमार जोशीले उपकुलपति नहुँदा दैनिक प्रशासनिक काम ठप्प हुने बताउनुभयो। बराल 2080 फागुन 10मा उपकुलपति नियुक्त हुनुभएको थियो। उहाँलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले उपकुलपति नियुक्त गर्नुभएको हो। गत असारमा ओली प्रधानमन्त्री भएदेखि नै बरालसँगको सम्बन्ध चिसिएको त्रिवी सभाका एक प्राध्यापकले बताएका छन्।
सरकार र नेपाल शिक्षक महासंघ आफ्नो अडारमा कायमै रहँदा शिक्षकको काठमाडौँ केन्द्रित सडक आन्दोलन लम्बिँदै गएको छ। सरकारले वार्ताबाट शिक्षकका माग र समस्या समाधान गर्न अपिल गर्दै आएको छ भने शिक्षकहरूले शिक्षा ऐन जारी भए मात्र आन्दोलन रोकिने जवाफ दिँदै आएका छन्। सोमबारदेखि शैक्षिक हडताल आयोजना गरेका शिक्षकहरूले माइतीघर बानेश्वर क्षेत्रमा कालो मास्क लगाएर प्रदर्शन गरे। प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री विद्या भट्टराईले भने चैत 20 गतेदेखि आन्दोलनरत शिक्षकलाई संवादमा आउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले शिक्षकको आन्दोलन र मागबारे हिजो साँझ अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक, शिक्षा मन्त्री भट्टराई, मुख्य सचिव र शिक्षा सचिवसँग छलफल गर्नुभएको थियो। छलफलपछि प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेख्दै शिक्षक महासंघका प्रतिनिधिसँग संवाद मार्फत समस्याको छिटो समाधान खोजिने बताउनु भएको छ। त्यसअघि उहाँले काठमाडौँको एक सार्वजनिक कार्यक्रममा 5 दिनदेखि आन्दोलनरत शिक्षकको जायज माग सरकारले सम्बोधन गर्ने बताउनु भएको थियो। शिक्षा मन्त्री भट्टराईले पनि सामाजिक सञ्जालमा लेख्दै शिक्षक प्रतिनिधिसँग छलफल मार्फत समस्या समाधान हुने अपेक्षा गरिएको बताउनु भएको छ। शिक्षकहरूको मागका बारेमा प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री र सचिवहरूसँग छलफल भएको उहाँको भनाइ छ। शिक्षकलाई वार्तामा बोलाए पनि सरकारले वार्ता समिति भने गठन गरेको छैन। शिक्षकहरूले वार्ता अस्वीकार गर्दै आएका छन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले शुक्रबार शिक्षा मन्त्रालयले वार्ताका लागि डाके पनि त्यसपछि कुनै संवाद नभएको बताउनुभयो। शिक्षकले 2075, 2078 र 2080मा सरकारले गरेको सहमति अनुसार शिक्षा ऐन जारी गर्न माग राख्दै आन्दोलन थालेका हुन्। सरकारले भने शिक्षा स्वास्थ्य समितिको उपसमितिमा विद्यालय शिक्षा विधेयकमाथि दफावार छलफल जारी रहेकाले वार्ता संवादमा आउन शिक्षकहरूलाई पटक पटक आग्रह गर्दै आएको छ। बर्खी अधिवेशनमा संसदमा विधेयक पेश गरेर पारित गर्ने शिक्षा मन्त्रालयले जनाएको छ। शिक्षक आन्दोलन लम्बिँदै जाँदा देशभरका विद्यालयका शैक्षिक गतिविधि प्रभावित भएको छ। आन्दोलनप्रति राजनीतिक नेतृत्व, सांसद, जनप्रतिनिधिले ऐक्यबद्धता जनाएका छन्। सत्तारूढ कङ्ग्रेस, एमाले र प्रतिपक्षी एमालेका कतिपय सांसद, यसलाई एकचोटि फेरि सुन्नुहोस्। सत्तारूढ कङ्ग्रेस, एमाले र प्रतिपक्षीका कतिपय सांसदहरू शिक्षकका प्रदर्शनका स्थलमा नै उपस्थित भएर ऐक्यबद्धता जनाउन थालेका छन्। नगरपालिका सङ्घ र गाउँपालिका महासङ्घले संयुक्त विज्ञप्ति जारी गरेर आन्दोलनप्रति समर्थन जनाएका छन्। प्रतिपक्षी माओवादीले सरकारले शिक्षकका जायज मागलाई बेवास्ता गरेको आरोप लगाएको छ। सोमबार पार्टीका उपाध्यक्ष एवं पार्टीका प्रवक्ता अग्नि सापकोटाले विज्ञप्ति सार्वजनिक गर्दै सरकारले अहिले शिक्षकहरूको आन्दोलन चर्किएपछि बजेट अधिवेशनमा विधेयक पारित गर्ने तर्क दिनु हास्यास्पद रहेको बताएको हो। माओवादीले शिक्षकहरूको मागप्रति ऐक्यबद्धता व्यक्त गर्दै आम जनसमुदायमा समेत शिक्षकहरूको आन्दोलनका पक्षमा उभिन आह्वान गरेको छ। त्यस्तै कङ्ग्रेसको शिक्षा विभागले शिक्षकका मागहरूबारे प्रधानमन्त्री तहबाट वार्ता र संवाद गर्नुपर्ने जनाएको छ। शिक्षा विभाग प्रमुख नयनसिंह महरले विज्ञप्ति जारी गरेर यसअघि भएका सहमतिलाई आधार मानी सरकार प्रमुखबाटै शीघ्र वार्ता गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। एमाले निकट विद्यार्थी संगठन अनेरा सोबीले पनि शिक्षकहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएको छ। अनेरा सोबीका अध्यक्ष समीक बडालले पूर्व सहमति अनुसार विद्यालय शिक्षा विधेयक पारित गराउन सरकार र सांसदहरूलाई आग्रह गर्नुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान अन्तर्गत शपथ खाएर सांसदमा आएपछि त्यसलाई मान्दिन भन्नु गलत भएको बताउनु भएको छ। फरेन अफेयर्स मिडिया र ब्रान्डवर्थ प्राइभेटको संयुक्त आयोजनामा काठमाडौँमा भएको हिमालयन डायलगको पहिलो संस्करणमा उद्घाटन मन्तव्य राख्ने क्रममा ओलीले संसदमा आएर संविधान मान्दिन भन्नुलाई इमान्दारिताको खडेरीका रूपमा अर्थ्याउनुभयो। प्रधानमन्त्री ओलीले सामन्ती शासन व्यवस्थाका कारण नेपाल विकासमा पछाडि परेको र राजनीतिक परिवर्तनपछि जनताले गरेका व्यापक अपेक्षाबीच आफूहरूले विकास र सुशासनका यात्रालाई अगाडि बढाउने भर मकदुर प्रयास गरिरहेको दावी गर्नुभयो। ओलीले छिमेकी, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुलुकसँगको सम्बन्ध पारस्परिक लाभ, सम्मान र हितमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। यसैगरी भू राजनीतिमा कोल्टिने प्रवृत्ति गलत भएको समेत ओलीको भनाइ थियो। कार्यक्रममा नेपालको परराष्ट्र नीति पुनरावलोकन गर्न सहयोग पुग्ने फरेन अफेयर्स मिडियाका अध्यक्ष गोपाल खनालले भन्नुभयो। यसैगरी ब्रान्डवर्थ प्राइभेट लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मोहन गजुरेलले कूटनीतिक मामिलामा नेपालको साझा धारणा बनाउन कार्यक्रमले सघाउ पुग्ने विश्वास व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संविधान र राजनीतिक दल सम्बन्धी ऐन संशोधनको बहस सुरु भएसँगै मधेस केन्द्रित राजनीतिक दल यति बेला एक ठाउँमा उभिएका छन्। पटक पटक विभाजनको मार खेपेर खुम्चिएका बेला विचार तथा मुद्दा मिल्ने दलहरूले मिलनबिन्दु खोजेका हुन्। एकातर्फ ती दलको मोर्चाबन्दीले राष्ट्रिय राजनीतिलाई असर पार्न सक्ने ठानिएको छ भने अर्कोतर्फ एउटै भूगोलमा केन्द्रित रहेर उस्तै एजेन्डाको वकालत गर्ने दलहरूबीचको निकटतालाई सकारात्मक रूपमा लिइएको छ। तर मोर्चामा रहेका दलहरू अभिष्ट पूरा गर्न इमान्दार बन्न सक्छन् कि सक्दैनन्, त्यो भने भविष्यको गर्भमा छ।
केही महिनादेखि मोर्चाको तयारी थालेका तराई मधेसमा पकड भएका 7 दलहरूले राजावादी सक्रिय भएसँगै त्यसलाई मूर्त रूप दिएका छन्। मोर्चामा संघीय संसदमा प्रतिनिधित्व गर्ने दल र नगर्ने विभिन्न 7 दलको सहभागिता छ। संघीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध राजावादीको गतिविधिले व्यापकता पाएका बेला बनेको मोर्चालाई लिएर सकारात्मक प्रतिक्रियाहरू सार्वजनिक भएका छन्। मोर्चामा सम्मिलित दलका नेताहरूले पनि राजनैतिक दल र राजावादीको पछिल्लो गतिविधिका कारण जनतामा उच्च निराशा देखिएको भन्दै सामूहिक शक्तिले खबरदारी गर्न मोर्चाबन्दी गरिएको बताउने गरेका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष वृषेश चन्द्र लाल भन्छन्,
अहिलेको अवस्थामा मधेस, थरुहट, आदिवासी जनजाति, लिम्बुवानका सीमान्तीकरणमा परेका समुदायहरूमाथि राजनीतिक रूपले नियोजित रूपले प्रहार भइरहेको छ। राजनीतिक दल सम्बन्धी कानुनमा न्याय व्यवस्थाहरू गरेर यी शक्तिहरू जन्मिन नै नपाउन्, यी शक्तिहरू विकसित हुन नपाउन्, यी शक्तिहरू अगाडि बढ्न नपाउन्, यी शक्तिहरू सङ्गठित हुन नपाउन् भन्ने जुन षड्यन्त्र गरिँदैछ त्यो परिप्रेक्ष्यमा र एउटा चरम निराशाको परिप्रेक्ष्य व्यथिति छ, विधिको शासन छरपस्त छ सबै समुदायहरूमा, सबै जमातहरूमा, युवा जमातमा, महिलामा र सारा मतलब बेरोजगारीको समस्याहरू पनि छ। यो चरम निराशाको अवस्थामा एउटा समाधानतिर जानुपर्नेमा झन् हामी चरम निराशातिर गइरहेका छौँ। यी सारा कुराहरूलाई ध्यानमा राखेर हामी एकजुट हुने निर्णय गरेका छौँ।
लोसपा, जसपा नेपाल, राष्ट्रिय मुक्ति मोर्चा, जनमत, जनता प्रगतिशील, नागरिक उन्मुक्ति र तमलोपाले यही चैत 21मा संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका हुन्। मोर्चामा सम्मिलित दलका नेताले मधेसी थारूदेखि जनजातिसम्मको एजेन्डालाई सशक्त रूपमा उठाउने दावी गर्दै आएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका नेता सर्वेन्द्रनाथ शुक्ला एक्ला एक्लै लक्ष्यमा पुग्न नसक्ने भएकैले मोर्चाबन्दी गरिएको बताउँछन्। उनी भन्छन्,
विगतमा संसदमा हामीले राखेका मुद्दाहरू प्राविधिक रूपमा त्यो पूर्ण हुन सकेन, तर बहुमतले त्यो बहुमत पाएको छ, बहुमतले त्यो स्वीकृति पाएको छ, ती मुद्दाहरू स्थापित छन्। त्यसका सिवाय पनि देशमा अहिले जुन किसिमको मुठभेड निम्त्याइएको छ त्यसले हाम्रा विगतका उपलब्धिहरूलाई पनि चुनौती दिइरहेछ। त्यसको लागि पनि एउटा शक्तिको आवश्यकता छ।
मधेस केन्द्रित राजनीतिको ठोस सुरुवात 2008 सालमै तराई कंग्रेसको नेतृत्व गरेका वेदानन्द झाले गरेको मानिन्छ। समयक्रमसँगै मधेस राजनीतिको मार्गलाई गजेन्द्र नारायण सिंहले सद्भावना पार्टी मार्फत अझै फराकिलो बनाए। त्यसपछि समयक्रमसँगै उपेन्द्र यादव, महन्त ठाकुर हुँदै सीके राउत लगायतका नेताहरू मिसिँदै गएर मधेसको मुद्दामा इँटा थप्दै गए। मधेसको राजनीतिमा जोडिएका नेताहरूको नामको फेहरिस्त लामै छ। कतिले राजनीतिलाई निरन्तरता दिए भने कतिपय नेता ओझेलमा परेका छन्। लामो समयदेखि मधेसको भूगोलमा स्वशासन, आत्मनिर्णयको अधिकार, पहिचान जस्ता मुद्दा भने उस्तै छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सरकारले सम्बोधन गर्न नसकेका एजेन्डा उठान गर्न मोर्चा गठन भएको दावी गर्छन्। उनी भन्छन्,
संघीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्ने, संस्थागत गर्ने, सुशासनको प्रत्याभूति गराउन लाउने, भ्रष्टाचार नियन्त्रण गरी आर्थिक सुधार गर्ने र राष्ट्रिय समस्याहरूलाई समाधान गर्ने, संघीय गणतन्त्र, धर्मनिरपेक्षता, मौलिक हकलाई रक्षा गर्ने का लागि सङ्घर्ष गर्न यो मोर्चाको गठन भएको।
2072मा जारी संविधानले आफ्ना माग मुद्दा समेट्न नसकेको भन्दै मधेस केन्द्रित दलहरूले असन्तुष्टि जनाउँदै आएका छन्। मोर्चाबन्दी गरेका दलहरूले आफ्नो एजेन्डा कतिको बलियो रूपमा प्रस्तुत गर्न सक्छन्, उनीहरूको परीक्षण त्यहीँबाट सुरु हुनेछ। मधेस केन्द्रित दलहरू सत्तामोह र विभाजनका लागि परिचित छन्। 2063को पहिलो मधेस आन्दोलनपछि बलियो शक्तिका रूपमा उदाएको उपेन्द्र यादव नेतृत्वको मधेसी जनअधिकार फोरम एउटा उदाहरणका रूपमा लिन सकिन्छ। पहिलो संविधान सभामा चौथो ठूलो दल फोरम नेतृत्व र नेताहरूमा रहेको सत्तामोह उछालिँदा पटक पटक विभाजन हुन पुग्यो। मधेस विद्रोहका नायकका रूपमा स्थापित नेता उपेन्द्र यादव विगतको तुलनामा कमजोर बन्दै गएका छन्। फोरम मात्रै होइन, कुनै बेलाको सद्भावना र तमलोपाको अवस्था पनि उस्तै छ। राजनीतिक दलका नेताले सत्तामा जाने विषय स्वाभाविक हो, तर त्यसको सार्वजनिक औचित्य स्थापित गर्न सक्नुपर्छ। पटक पटक सत्तामा जाँदा आफ्नै एजेन्डालाई न्याय गर्न नसकेकै कारण मधेस केन्द्रित दलका नेताको कार्यशैली बढी आलोचित छ। तर नेताहरूले भने मुलुकको अवस्थालाई दोष दिने गरेका छन्। राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष राजेन्द्र महतो भन्छन्,
गोली चलाएर संविधान बनाउने, देशको अर्थव्यवस्थालाई जर्जर पार्ने र आफ्नै लाखौं करोड नौजवानलाई देश छोड्न बाध्य तुल्याउने यो अवस्था कसले बनायो? यो अवस्था किन आयो देशमा? शासनको गलत चिन्तन सोच र काम कुराबाट यो अवस्था आएको।
मोर्चामै रहेको जनमत र नागरिक उन्मुक्तिले एकताको सहमति गरे पनि बाँकी दल मोर्चाबन्दीमा मात्रै छन्। यसैका घटनाक्रमले मोर्चाबन्दी गरेका दलबीच आपसी विश्वास र इमानदारिता रहनेछ भन्ने विषयमा नै संशय प्रकट भएका छन्। मधेसको राजनीतिलाई नजिकबाट नियालेका राजनैतिक विश्लेषक खुशीलाल मण्डल भन्छन्,
संहितालाई स्वीकार गर्यो, यिनीहरूको मुद्दै थिएन, मुद्दा भएको भए अघि नै हुन्थ्यो। यो विशेष परिस्थितिमा यिनीहरूलाई लाग्यो कि हामी पनि एक भएर गणतन्त्र, संहिता र प्रजातन्त्रको सुदृढीकरणको लागि एक ढिक्का भएर लडौँ। त्यसैमा परिप्रेक्ष्यमा यो गठबन्धन भएछ। प्रश्न के छ, इमान्दारीपूर्वक कति दिनसम्म त्यो लग्ने हो, हेर्नुपर्ने त्यो प्रश्न छ।
मोर्चामा रहेका दलहरूको संघीय संसदमा 19 सिट छ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेश सभाहरूमा समेत उनीहरूको प्रतिनिधित्व छ। मोर्चामा अहिले सबैभन्दा ठूलो दलका रूपमा सीके राउत नेतृत्वको जनमत पार्टी छ, उसँग 6 सिट छ। यसपछि यादव नेतृत्वमा रहेको जनता समाजवादी पार्टी नेपालसँग 5 सिट छ। महन्त ठाकुर अध्यक्ष रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालको 4 सिट छ। नागरिक उन्मुक्ति पार्टीसँग पनि 4 सिट छ। मोर्चामा सहभागी राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र वृषेश चन्द्रलाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टीसँग संघीय संसदमा कुनै सिट छैन। फरक पृष्ठभूमिबाट आएका दलबीच गरिएको मोर्चाबन्दीलाई अस्तित्व जोगाउने प्रयासको रूपमा विश्लेषण भएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत पाएको अधिकार खोस्ने चेष्टा भएकाले मोर्चाबन्दी गर्नु परेको बताउँछन्।
तपाईहरुले जहिले पनि गणतन्त्र रक्षा गर्ने भन्नुहुन्छ, तर संघीयता रक्षा गर्ने भन्ने कुरा तपाईहरुको मुखबाट कहिले सुन्दिनँ। त्यो चाहिँ किन भयो? त्यसबाट हामीले षड्यन्त्र बुझ्न सक्छौँ। त्यहाँबाट हामी बुझ्न सक्छौँ यो देशमा अहिले हामीले जुन अधिकार पाइसकेका थियौँ त्यो अधिकारहरू पनि खोज्ने चेष्टा हामीबाट भइराखेको छ।
दुई ठूला दल कंग्रेस र एमाले बीचको गठबन्धन सरकारले गर्ने भनिएको संविधान संशोधनमा निर्वाचन प्रणालीमा सुधार मुख्य एजेन्डा हुने सम्भावना छ। समानुपातिक समावेशिताको विद्यमान व्यवस्थालाई परिवर्तन गर्दा र थ्रेशोल्डको प्रतिशत बढाउने गरी निर्वाचन कानूनमा सुधार हुँदा मधेस केन्द्रित दललाई अप्ठ्यारो पार्न सक्ने ठानिन्छ। यही अवस्थामा मोर्चाबन्दी गर्नु तराई मधेसमा पकड रहेका दलहरूका लागि बाध्यता भएको टिप्पणी भएका छन्। संविधानले आफ्ना माग मुद्दा समेट्न नसकेको भन्दै असन्तुष्ट मधेस केन्द्रित दलहरूबीचको मोर्चाबन्दीलाई सकारात्मक रूपमा लिए पनि विगतलाई हेर्दा त्यसले स्थायित्व पाउने भनी आशंका गर्ने प्रशस्तै ठाउँ छन्। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले प्रहरीले पैसा खाएर मापदण्ड विपरीतका गाडी चलाउन दिँदा सार्वजनिक सम्पत्तिमा क्षति पुगिरहेको आरोप लगाउनु भएको छ। सिंहदरबारमा यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिहरूसँगको छलफलमा मन्त्री दाहालले भन्नुभयो,
यो नेपाल प्रहरीको तर्फबाट हामीलाई सहयोग भएन, यसमा असहयोग भयो क्या। यो बारेमा हामी गृह मन्त्रालयसँगै बस्नुपर्ने भएको छ, किनभने जहिलेसुकै यस्तो विकृति हुने कुराले त राष्ट्रलाई देशलाई त राम्रो गर्दैन नि, हानि गर्छ नि। बाटो बनाउँछौँ हामी, बाटो चाहिँ अब ओभरलोडका गाडीहरू चलाउन दिने र पैसा खाएर चाहिँ गर्ने कुराले गर्दाखेरि त के हुन्छ र, यो त सार्वजनिक सम्पत्ति नोक्सान भइरहेको हुन्छ। यसले गर्दा यो विकृतिलाई चाहिँ म हटाउनका लागि लाग्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु।
मन्त्री दाहालले मालवाहक गाडीहरूको नापतौलबारे अध्ययन गर्न कार्यदल बनाएको र कार्यदलको प्रतिवेदनका आधारमा समस्या समाधान गरिने बताउनुभयो। मापदण्ड विपरीत सञ्चालित गाडीहरूलाई रोक लगाएर सार्वजनिक सम्पत्तिमा भइरहेको क्षतिलाई रोक्नुपर्ने उहाँको भनाइ थियो।
काठमाडौँको भ्रिकुटी मण्डपमा गर्ने भनिएको राप्रपाको सभा आज बल्खुमा हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बल्खु वा सिफलमा कार्यक्रम गर्न आग्रह गरे बमोजिम राप्रपाले आज बल्खुमा सभा गर्न लागेको हो। राप्रपाले आफ्नो सभा शान्तिपूर्ण हुने भए पनि प्रशासनले भ्रिकुटी मण्डपमा सभा गर्न नदिएर सर्वसत्तावादी चरित्र देखाएको टिप्पणी गरेको छ। प्रशासनका कारण स्थान परिवर्तन गरिएको सभालाई पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका अन्य राजावादी नेताहरूले सम्बोधन गर्ने प्रवक्ता सगुन सुन्दर लावतीले जानकारी दिनुभयो। लावतीका अनुसार सभाको सम्पूर्ण तयारी पूरा भइसकेको छ। राष्ट्रिय जनमोर्चाको पूर्व निर्धारित कार्यक्रम र शिक्षकहरूको आन्दोलन पनि नजिकै भइरहेकाले सुरक्षा संवेदनशीलताका हिसाबले राप्रपाले माग गरे अनुसार भ्रिकुटी मण्डपमा सभा गर्न अनुमति दिन नसकेको प्रशासनले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले धरानवासीलाई खानेपानी उपलब्ध गराउने प्रक्रिया अघि बढेको बताउनु भएको छ। सिंहदरबारमा हिजो सुनसरीको धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई सहितको प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले संघीय सरकारले बजेटको प्रबन्ध लगायत अन्य विषयमा आवश्यक सहजीकरण गर्ने बताउनुभयो। खानेपानी आयोजनाका लागि विस्तृत परियोजना प्रतिवेदन संघीय सरकारबाट यसअघि तयार भइसकेको छ। नगर प्रमुख राईले स्रोत सुनिश्चितताका लागि यसअघि अर्थ मन्त्रालयलाई आग्रह गरेको जानकारी गराउनुभएको थियो। प्रधानमन्त्री ओलीले धरानको फोहोर व्यवस्थापनका लागि परम्परागत नभई आधुनिक प्रविधियुक्त ल्यान्डफिल्ड साइट बनाउनु पर्नेमा जोड दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विदेशी व्यक्तिले नेपालमा क्युआर कोड मार्फत कारोबार गर्दा 1 अर्बभन्दा बढी आम्दानी भएको छ। नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको 2077 देखि 81 सम्म सम्पादित प्रमुख कार्य तथा उपलब्धिहरू विषयक प्रतिवेदन अनुसार 5,24,000 भन्दा बढी कारोबार गर्दा कुल 1 अर्ब 58 करोड 7 लाख रुपियाँ आम्दानी भएको छ। भारतको युपिआई तथा चीनका अलिपे प्लस, युनियन पे र विच्याट मार्फत नेपालमा भएको कारोबारमा सो रकम जम्मा भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र भारतबीच दुई मुलुकमा स्वच्छ एवं सन्तुलित व्यापारको विषयमा छलफल भएको छ। अमेरिकाका विदेश मन्त्री मार्को रुबियो र भारतका विदेश मन्त्री एस जयशङ्करबीच सो विषयमा टेलिफोनमा संवाद भएको समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकाले भारतबाट आयात हुने सबै प्रकारका वस्तुमा 26% कर निर्धारण गरेपछि दुई मुलुकबीच व्यापारमा असन्तुलन आएको छ। यद्यपि भारतले भने अमेरिकाबाट आयात हुने वस्तुमा भने टक्कर स्वरूप कर वृद्धि नगर्ने जनाएको छ।
अब खेल प्रसङ्ग। हङकङमा हुने 4 देशीय T20 अन्तर्राष्ट्रिय सिरिज खेल्न जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। सिरिजका लागि टिम गैराती हङकङका लागि प्रस्थान गरेको छ। बुधबारबाट सुरु हुने सिरिजको टोलीको नेतृत्व ज्ञानेन्द्र मल्लको। यसलाई एकचोटि फेरि सुन्नुहोस्। बुधबारबाट सुरु हुने सिरिजको लागि टोली ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा रहनेछ। नवनियुक्त मुख्य प्रशिक्षक स्टुवर्ट ल नेपाल नआइपुगेको कारण मल्ललाई यो सिरिजको लागि जिम्मेवारी दिएको हो। लामो समयपछि T20 फर्म्याटको खेल खेल्न लागेको र यसले आगामी सेप्टेम्बरमा हुने T20 विश्वकपको छनौटका लागि मद्दत पुग्ने मल्लले बताए। यस्तै नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले हङकङ भ्रमणलाई विश्वकप छनौटको तयारीको रूपमा लिएको बताए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:47 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। हवस्, नै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।